अनि एक दिन चाहिँ छोरालाई केही पैसाको रुपियाँको आवश्यकता परेछ। अनि आवश्यकता परेपछि छोराले अनि बाबाको कोठामा गएर बाबाको कोटबाट चाहिँ केही पैसाहरूलाई झिकेछ कोटबाट। अनि त्यो पैसा झिकेको चाहिँ त्यो घरमा काम गर्ने एकजना ज्यालादार नोकरले देखिरहेको रहेछ। छोराले चाहिँ बाबाको कोटबाट नभनिकन पैसा झिकिरहेको छ, त्यो त ठिक होइन नि त, हो कि होइन? अनि छोराले झिक्यो, अनि त्यो कुरा नोकरले देख्यो अनि भन्यो, ए तिमीले यो के गरेको, म तिम्रो बुवालाई भनिदिन्छु। अनि छोराले भन्छ, मलाई प्लिज मलाई नभनिदिनु होला मेरो बाबालाई। ठिकै छ, म भन्दिनँ तिम्रो बुवालाई, तर तिमीले मैले भनेको काम चाहिँ गर्नुपर्छ। अनि त्यो छोराले भन्छ, तपाईँले मलाई जे जे भन्नुहुन्छ म त्यो त्यो काम सबै गर्नेछु। अनि नोकरले भन्छ, लन्ड्री पनि उसलाई नै गर्नु लाउँछ, मैले यो कहिले पनि गरेको छुइनँ, यो त तिम्रो काम हो, तिमीले गर्नुपर्छ। ठिकै छ, म गर्छु, यो मेरो काम हो, यदि तिमी त्यो लन्ड्री गर्दैनौ भने म तिम्रो बुवालाई भनिदिन्छु, अस्ति पैसा झिकेको चाहिँ म भनिदिन्छु। अनि छोराले भन्छ, ठिकै छ, त्यसो भए म लन्ड्री गर्छु। लन्ड्री गर्यो, एकछिनबाट घरमा भ्याकुम पनि गर्नु भन्छ। अहिले लन्ड्री गरेको भ्याकुम त तिमी गर भन्छ। ठिकै छ, म गर्छु, तर यदि तिमीले गर्दैन भने ठिकै छ, म बाबालाई भनिदिन्छु। छोराले भन्छ, अप्सन छैन, किनभने अब नोकरले चाहिँ उसलाई अब दासत्वमा अथवा नोकर बनाएर राख्दैछ घरमा, बुझ्नुभयो नि त। तर छोराको स्थान चाहिँ त्यो भ्याकुम लाउने लन्ड्री गर्ने काम त थिएन नि, हो कि होइन? अनि घरमा किचनहरू सफा गर्नु, हरेक कुरा गर्नु, क्लिनिङहरू गर्नु पनि छोरालाई नै लाउँछ। छोराले भन्छ, तिमीले गर, होइन ठिकै छ म गर्छु, यदि गर्नुहुन्न भने म बुवालाई भनिदिन्छु। अब छोरालाई आपत पर्यो, अब बुवालाई नभनिन्जेलसम्म त के भयो, नोकरले चाहिँ छोरालाई उसको काम सबै गर्नु लाउनु थाल्यो। एक दिन, दुई दिन, तिन दिन ढुक्कै गर्दा गर्दा चाहिँ छोरा औधी नै थाक्यो। अनि छोराले सोध्छ, मैले ठुलो कुरो त गरेको होइन, जेसुकै होस् म मेरो बाबालाई गएर भन्छु। अनि छोरा गएर भन्छ, बाबा मलाई माफ गर्नुहोस्, केही हप्ता अगाडि मैले तपाईँको कोटबाट केही रकम झिकेर चलाएँ, त्यो मैले गर्नुहुन्थेन तर मैले गरेँ, बाबा मलाई माफ गर्नुहोस्। बुवाले भन्छ, मलाई थाहा थियो त्यो पैसा तिमीले नै लगेको भनेर, मलाई एउटै कुरो थाहा थियो, तिमी चाहिँ कहिले फर्केर आएर मलाई सरी भन्छ अनि कहिले चाहिँ तिमीले गरेको कुरोलाई स्वीकार्छ भन्ने कुरा म पर्खिरहेको थियो। तिमी आयौ, ठिकै छ, अब उपरान्त तिमीलाई पैसा चाहियो भने मलाई माग, म तिमीलाई दिनेछु। अनि कतिचोटि हामी शरीरमा भएको कारणले गर्दाखेरि, संसारमा भएको कारणले गर्दाखेरि कतिचोटि हामी पाप गरी पठाउँछौँ, हामी चुकी पठाउँछौँ, अनि त्यहाँदेखि हामीलाई स्वीकार गर्नु एकदमै गाह्रो हुन्छ। अनि तपाईँले प्रार्थना गर्नु बस्नुहुन्छ, शैतानले भन्छ तैँले त त्यो काम गरेको छस्, तेरो प्रार्थना परमेश्वरले सुन्दैन, तैँले यस्तो गरेको छस्, त्यस्तो गरेको छस्, त्यो बाइबलको विरुद्धमा गएको छस्, परमेश्वरको विरुद्धमा गएको छस्, अब परमेश्वरले तेरो प्रार्थना सुन्दैन। अनि शैतानले चाहिँ तपाईँ र मलाई दोष मात्रै देखाउँछ, तपाईँ प्रार्थना गर्नुहुन्छ परमेश्वरले सुन्दैन भनेर शैतानले त्यो कुरोहरू ल्याउँछ। तपाईँ वचन पढ्नुहुन्छ, अनि शैतानले त्यो कुरामा पनि यो वचन पढेर तँलाई केही पनि हुँदैन, तैँले यो कुरा गरेको छस्। अनि शैतानले चाहिँ अब धेरै कुरोहरू दोष मात्रै देखाइरहेको हुन्छ, तपाईँ र मेरो कमजोरीपनालाई देखाइरहेको हुन्छ, जहिले पनि तपाईँ र मलाई गिराउनै मात्रै, अनि परमेश्वरमा अगाडि नबढ्नुको लागि धेरैवटा डिस्ट्र्याक्सनहरू ल्याइरहेको हुन्छ, बाधाहरू ल्याइरहेको हुन्छ। जबसम्म हामी त्यो कुरा चाहिँ परमेश्वरलाई भन्न सक्दैनौँ, येशू ख्रीष्टलाई भन्न सक्दैनौँ, तबसम्म शैतानले तपाईँ र मैले जहिले पनि अधीनमा राखिरहेको हुन्छ, उसको कन्ट्रोलमा राखिरहेको हुन्छ। जब हामीले चाहिँ परमेश्वरलाई भन्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेँ, तपाईँको वचनदेखि अलग गएँ, जब हामीले स्वीकार गर्छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष गर्नुहुन्छ। आमेन।